Good morning, welcome back to our channel Shanti Official 123। हजुरहरूलाई सबैजनालाई एकादशीको शुभकामना। आज चाहिँ अब एकादशीको दिन रहेको छ। म अब एकादशीको पूजा गर्न लागिरहेको छु, म छोरी मेरो बुढो मिलेर। अनि हामी चाहिँ आज पानी परिरहेको छ, अनि यसो सिँगार पटार गरौँ भनेको पनि अलिकति पानीले च्यालेन्ज गरेको भएर चाहिँ अलिकति गर्न एकदम गाह्रो भइरहेको छ। अनि हामीहरू चाहिँ स्ट्रगल भइरहेको छ आज, रियल स्ट्रगल। मेरो छोरीले चाहिँ ऊ बनाउँदैछ।
केही ल्यायो कतिवटा?
खै त खै रङ्गी चाङ्गी डेकोरेसन गरेर अब बेहुलीलाई सिँगार्नु पऱ्यो नि त।
खै एउटा मात्र
ढोकै छैन त, मैलो पो रहेछ त।
मैले अघि नै सफा गर भनेको, यो पानी
मैले सफा गरेको हो कि त जाँदैन नि त।
ए नजाने रहेछ, ल ल ठिक छ, Okay okay.
ए नजाने खालको रहेछ। Okay okay,
ceramic भनेर किनेको के हो के?
सेरामिकै हो। हाम्रो चाहिँ यस्तो छ है तुलसीको मठ, अस्ति नै रोपेको यत्रो भयो कि, यसो ठुलो भइसकेपछि बिहे गर्नु पर्दो रहेछ।
गरेर आफ्नो तरिकाले गर न छोरा, पग्लासँग बोलेर सकिँदैन, पग्लासँग बोलेर सक्दैन छोरी, मजाले आफ्नो काम गर।
हाम्रो फेरि शालिग्राम हरायो,
सालाग्राम मात्रै छ, सालाग्राम मात्रै छ।
शालिग्राम थियो सानो, हराएको छ। अनि त्यही भएर यो ढुङ्गालाई शालिग्राम बनाउने भनिरहेको कि के
यो जिलजिली, ल जिलजिली, ल
यो होइन के, यो ढुङ्गा होइन भने
कस्तो त ढुङ्गा, शालिग्रामै छैन त। अनि
सानो सानो गोलो ढुङ्गा ल्याउनु भनेको मैले।
जुन ल्यायो नि हुन्छ।
कहाँबाट ल्याउने त भन त।
अस्ति त्यो तिमीले
शालिग्राम हाम्रो हरायो नि त, अनि त्यही भएर यसलाई चाहिँ शालिग्राम गराउने भनिरहेको छौँ। अनि फेरि कसै कसैले चाहिँ शालिग्राम पनि बनाउनु राख्नु हुँदैन, बिहे गरिदिनु हुँदैन भनेको छ। फेरि बिहे कसरी नगरिदिनु त है, शालिग्राम एकजना त एक्लैको त बिहे हुँदैन है, त्यही भएर हुँदैछ सौभाग्य। यो फलफुल नैवेद्य फुलहरू अब यहाँ चाहिँ बत्ती सत्ती ठिक्क पारेको हामीले, म बनाउँछु। मैले चाहिँ यहाँ अब झिलिमिली पनि दीपावली पनि गर्नु पऱ्यो नि त बिहे भएको बेलामा, त्यही भएर बत्तीहरूको झिलिमिली गरिदिनु लागिरहेको छु है। धेरै चाहिँ नबाल्ने, थोरै बाल्ने, ठिक्क बाल्ने भनेर सोचिरह। ल तपाईँहरूको पनि के कसो गरिरहनु भएको छ? हाम्रो चाहिँ यसरी तयारी गऱ्यौँ। कसैले कोही कोहीहरूले चाहिँ बेलुका गर्नुहुँदो रहेछ, कोहीहरूले चाहिँ बिहान गर्ने भनेर अब नुहाइधुवाइ गरेर यसो गर्दा अलिक ढिलै भइरहेछ। अनि शालिग्राम राख्नु हुँदैन, अनि हामीले चाहिँ पोहोर साल शालिग्राममै राखेको थियौँ है। अनि योपालि चाहिँ खै शालिग्राम राख्नु हुँदैन, शालिग्रामसँग बिहे गरिदिनु हुँदैन भन्छ, अब के हो थाहा भएन।
कुन चाहिँ सालाले चोरेर लगेछ?
शालिग्राम पनि हराएको छ, हराउन चाहिँ पोहोर साल चाहिँ शालिग्राम लिएर आएको थियो, राख्नु हुँदैन।
शालिग्राम सालीलाई लगेछ, सालाले साडो भाइले लगेको हो है, साडो भाइले ल होला।
ल अब यो लिएर जान्छु त हामी। पनि लिएर आएको छु, शालिग्राम पनि बनाउ राख्ने भनेर यो शालिग्राम लिएर आएको।
गएको
गो गो ल
यो पनि लिएर
सब कुरा लिएर हिँड्नु पऱ्यो। यस्तो छ, यो के गरे हो थाहा छैन। यहाँसम्म त ठिकै थियो कि ठिक ठिक, यो माथि गएर चाहिँ अलिक भएन है छोरी।
मलाई थाहा छैन कि यो मिक्स भयो नि त कलर।
तिम्रो डेकोरेसन त ठिकै हो छोरी, अलिक कलर चाहिँ राम्रो नपरे हो जस्तो छ हो।
अँ हो, यस यस यस।
ए ल अब म चाहिँ माला लगाइदिन्छु, सर लगाएर। तर सानो छ त्यहाँ घोप्टिन्छ कि जस्तो डर लाग्ने क्या। ए यो निकालिदिन्छु, यसै राख्नु पर्यो।
मेरो कलाकृति अब देख्नुहुन्छ कि तपाईँले?
कलाकृति मेरो छोरीको हेर्नुहोस् त छोरी यहाँ।
म भिडियोमा आउने काम गर्छु।
ल हेर मेरो पनि
मामुले सब बिगार्नु भयो, बाबा आउन्जेलसम्म यो भत्किनेवाला छ।
भत्किँदैन, म मिलाउँछु। म त स्कुलको डेकोरेटर हो नि छोरी, के भने होला तिमी घरमा मलाई नपत्याएको?
किन
घरमा चाहिँ नपत्याउनु, सबैको त्यस्तो हो कि मेरो मात्रै हो, घरमा केही पत्याउँदैन। स्कुलमा त मैले एकदम राम्रो डेकोरेसन गर्छु।
त्यो तपाईँलाई लाग्ने हो।
समा त यहाँ भत्किएको आउला, हल्का छ नि त फेरि तुलसी।
ल कुमार
म
खत्रै गर्नुभयो मामुले तुलसी मारेर। यो मरिसक्यो।
तुलसी म यस्तै गर्छ क्यारे होइन, मैले देखेको।
अनि त्यो चुन्नी त हरायो त,
त्यही त किन चुन्नी पहिला राखेको त?
निकालौँ न त।
यसो गरेर यतापट्टि गरिदिउँ होला। उकालो यहाँ माथि चाहिँ देख्दो रहेछ। अहिले म यहाँ गरिदिनु लगाइदिन्छु कि त्यस्तोहरू यस्तो गर्नु। तुलसीको हेर्नु न, ल्याइदिनु ल्याएको पनि यस्तो ल्याइदिएछ।
अलि ठुलो थिएन के
उनीहरूले ल्याउने नि यस्तो राम्रो राम्रो ल्याउँछन्, अनि सानो सानो ल्याउने। त्यो चुन्री पनि सजाइदिएँ। अब चुन्रीमाथि फेरि के गर्छु हेर, फेरि चुन्री। अब के के गर्नुपर्छ साली, यो पनि लगाइदिउँ न, एउटा अर्को पनि छ। अब अस्तिको तिहारमा चाहिँ एउटा फुल फुलेन होइन, अहिले चाहिँ भक्कु फुल फुलेर अनि मालामाल छ हाम्रो।
मालामाल
मालामाल गणेश भगवान्लाई पनि हामी लगाइदिँदैछौँ। तुलसीलाई मात्र हामीले उ गर्दैनौँ, हामी सबै भगवान्हरूलाई सहिष्णुता भन्छ नि, सहिष्णुता बुढाको त्यो पनि झर हो। त्यो एकदमै उ भएर चाहिँ गाह्रो भयो कि। अब म
मकै भात पकाउँदा पूजा कसरी पकाउने?
भाइटिका लगाउँदैछु।
भाइटिका लगाउँदैछु हरियो।
भात है भात
हाम्रो थियो के
के गर्नु पर्यो? अमरुद पनि ल्याएको छ। गणेशजीलाई पनि पूजा गरेको आज? गणेशजीले पनि चान्स पायो क्या आज?
गणेशजीलाई त पहिल्यैदेखि पूजा गर्ने। अब म यो पहेँलोले गर्छु, पहेँलोले सिँगारेको के
गणेशजीको काम के हो?
रिद्धि सिद्धि रे भगवान्।
छोड छोड, तिमीले फुटाउँछ, ती बाल्ने हुन्छ। ल छोड त्यो त फुटाउनलाई छोड,
यो पनि म चाहिँ सफा सुग्घर गर्नु पऱ्यो, यस्तो फोहोर राख्नु भएन नि त।
ती समात न। ल ल त्यो बान ल, म गर्छु, म मान्छे ल, तिमी तल समात।
ल ल यस्तो छ।
कति भयो होला यतिकै?
हामीले नयाँ मन्स्टेरा ल्याएको छ प्लान्ट।
यतिको
गाइस, मैले नयाँ लिएर आएको यसलाई बिचरा मर्न लागिसक्यो, के हुन्छ भने घरभित्र नराखेको अहिले त्यही भएर।
ल घुमाउँदै मिलिहाल्छ नि भरे।
अलिक गतिलो सुत्ता गर्ने है, गतिलो हेर्नु नि यहाँ मेरो बुढी के हेर्नु त यहाँ चुनुरी कत्रो ठुलो चुनुरी ल्याउनु भएको छ नि दुईजना बाउछोरी गएर।
थिएन कि है, थियो त
हुन्छ जस्तो अनि
हुन्छ जस्तो भन्ने हुन्छ अरे।
जो चाहिँ 9 बजीसम्म सुत्छ त्यो के को खोज्छु, सिधा बनाउँछ भन आउँछ नि।
अलि सिधा भएन कि।
जहाँ मलाई कसैको एकदमै जरुरत थियो। बेइज्जतीको जवाफ यति इज्जतको साथ देऊ कि भगवानसँग आशा राख्न कहिले नछोड्नु अनि यो दुनियाँसँग आशा कहिले नराख्नु। म त्यो बाटोमा पनि एक्लै हिँडेको छु जहाँ मलाई कसैको एकदमै जरुरत थियो। बेइज्जतीको जवाफ यति इज्जतको साथ देऊ कि भगवानसँग आशा राख्न कहिले नछोड्नु, जहाँ मलाई कसैको
पहिला गणेशको पूजा गरेर
बेइज्जतीको जवाफ यति इज्जतको साथ देऊ कि भगवानसँग आशा राख्न कहिले नछोड्नु अनि यो दुनियाँसँग आशा कहिले नराख्नु।
मैले यो गीत हालेँ नि, तर मलाई चिन्ने मान्छेले चाहिँ
धेरै नहाल है, माथिबाट पनि झरिरहेको हुन्छ।
राम्रो भएछ त झिलिमिली नि, मेरो टेक्निकले राम्रो भयो। म टेक्निकल लाइनमा चाहिँ अडिन्छु। बत्ती बाल्नु पर्ने नि त त्यो टौणोमा, त्यसलाई के भन्छ अरे फेरि?
खै घ्याम पो होला।
घाम्पे खुत्रुके हो,
उत्रुके घन्टी
फुटेको खुत्रुके। अर्को पालि चाहिँ गजबले गर्नुपर्छ है।
माला साला लाएर चाहिँ यहाँ बनाउनुपर्छ। अब ठुलै बनाउनु पऱ्यो हामी है। अरे भन अनि गएको परिवार कहाँ देखाएको त्यहाँ राम्रो देखाऊ माथि मालाहरू। अमरुद हेर ल अमरुद थाम्दैन होला है, ठुलो छ अमरुद। त्यहाँ राख्दैन न भाइ गणेशजीलाई कानमा ढोएर हुन्छ, कानमा ढोग्ने हो र त्यसरी पनि लाउँछ माला कपालमा।
त्यो कहाँ हो कि त्यो माथि केटाको कपाल हो कि?
केटाको हो त्यो, केटाको कपाल, केटाको पनि कपाल हुन्छ सरी हो साँच्चै।
चुरा लगाइदिन्छ नि कपाल।
चोरामा खुट्टामा लगाइदिनु हो डोरीमा।
हाम्रो खतरा छ कि स्ट्राटेजीहरू चाहिँ।
अब
टिका
अब टिका
टिकालाई बेन आफै लाउने हो नि,
टिका त अब
पछि आफै लाउन नि हुन्छ, त्यही भएर चाहिँ मैले खोलिनँ भन्ने जस्तो गर्नु हो त।
सबै झरिसक्यो दिएर राखेर
यो हामीले मैले यहीवाला ल्यायो र सौभाग्य
सौभाग्य यहाँ छ नि,
हामीले ल्याएको थियौँ।
हामीले ल्याएको त भित्र मामले चढाएको चाहिँ कुनवाला हो?
शालिग्राम पनि कहाँ राख्ने?
हाम्रो शालिग्रामज्यूलाई चाहिँ यता राखिदिउँ न। अब उहाँलाई पनि टिका लगाइदिनुपर्छ। हाम्रो शालिग्रामज्यू चाहिँ अलिकति गोरो पर्नुभयो, अरू त केही भएन।
मैले एउटा टिकटक बनाएँ तर तिमीहरू हाँस्छ होला। यो गीत के गीत छ त शान्ता खाना मुचके छैन छैन के अरे शालिग्राम भनेको
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
देखाउने त देखाउ। टुङ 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 टुङ
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। ल हरि हरि।
शङ्ख बजाउनु न। उता तल हेर्दा लाइटर
माथि
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
उ त्यहाँभित्र टोक्रोमा गर्ने नि त, टोक्रोमा बनाउनु
ल यो सबैले बालौँ न, सबैले बालौँ।
तिमीले गर नि
टुङ टुङ ठिस टुङ टुङ ठिस।
भोलि यो सफा गर्नु कति गाह्रो हुन्छ।
पूजा पूजा गरेर टुङ टुङ ठिस भन्दैछ।
पूजा त गर्ने हो, नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो।
पूजाको बिचमा यस्तो पनि हुन्छ हाम्रो चाहिँ घरमा, अचम्मै छ
ऱ्याप ऱ्याप हो, ऱ्याप हानिदियो। भगवान् शिव त पहिलाको ऱ्यापरै रहेछ नि, गाँजा खाने है
पहिलाको
ऱ्यापरहरू चाहिँ गाँजा खान्छ र
ट्यापै हो के
भगवान् शिव है। भगवान् शिव ट्यापै हो।
नाच्ने हो, गाउने हो।
होइन के? अनि के त अनि हजुरले त्यस्तै कुरा गर्नुभयो त।
हो अन्त भगवान् शिव जे पाए त्यो बाउला पाउला पारामा अर्कालाई दिने के वरदान दिने, अनि पछि त्यसैको लागि टेक्निक लाउनु पर्ने फेरि अब कसरी दिइहाल्यो। पछि त उसलाई आफैलाई मार्ने पनि दिँदो रहेछ फेरि। भस्मासुर त्यस्तै रहेछ नि, भस्मासुरलाई दिएछ वरदान दिएछ होइन, अनि जसको
वरदान
यो चाहिँ यता र यता
टाउकोमा, अनि भस्मासुरको त्यो टेक्निक फेरि छुट्टै थियो, महादेवलाई मार्ने टेक्निक रहेछ। अनि टाउकोमा समात्न खोज्दैन, भागेर उता माथि त्यही भएर त त्यो गुफामा गएको थियो।
हेर त्यो हेर।
तारकेश्वरको यता के अरे झरनामा बाङ्गो पारेर हाल न, के बुद्धि, तेल हाल अलिक,
हाल्छु हाल्छु तेल हाल्छु अलिक।
तेल सोस्या हो कि यसले, पानीमा हाल्नु भएन अनि
पानी किन हाल्नु?
पानीमा भिजाउनु भएन भनेको के?
मैले उता चाहिँ पानीमा धो पनि कस्तो राम्रो छ, झिलिमिली राम्रो भयो त। अन्त किन गएको खाइ
के भन्छ?
भिडियो खिचेको र केही खिचेको
भिडियो त दामी खिचेको छु मैले। त्यहाँ हो क्या एउटा, त्यहाँ दुईटा, त्यहाँ दुईटा, त्यहाँ।
यस्तो गरे नि हुन्छ त हौ।
ल जय जय शुभसङ माता माता तुलसी देवी।
हाम्रो गाउँको कुकुर
जमरानी अब के हो के?
ल ल हेर्नु, हाम्रो चाहिँ पूजा सकिएको छ। बुढा, म पूजा टिका लगाइदिन्छु। आऊ आऊ बुढा आऊ। मेरो बुढालाई राम्रो बोल्ने, मिठो वचन गर्ने, सबैलाई माया गर्ने, धेरै रिस नगर्ने,
ध्यान मिठो वचन। मैले अहिलेसम्म रिस कसैलाई गरेको छु?
रिस नगर्ने, अरूलाई।
म अहिलेसम्म कसैलाई बाजेको छ अहिलेसम्म? कसैसित बाज्दिनँ। मलाई कतिले कुट्छ र पनि म केही पनि भन्दिनँ कसैलाई।
कुट्छ।
कुट्छ।
मैले अहिलेसम्म कसैलाई न मुख फर्काएको छ।
ल मेरो बुढालाई एकदमै राम्रो होस्, सुख शान्ति होस्। पूजा ढिक्न सक्दिनँ, हात चाहिँ ढोक्छु, हातपोट गर्ने।
नयाँ नयाँ डिजाइन हो यस्तो।
हात ढोग्ने, खुट्टा ढोग्ने।
त्यस्तो न्यु मोडल।
आऊ छोरी, छोरी आऊ।
उता राखेर।
सबैजनालाई हार्दिक मङ्गलमय एकादशीको शुभकामना। आज हामीले एकादशीको पूजा गरिसक्यौँ, जानी नजानी के कसो गरेर गऱ्यौँ होइन, अब भगवान्ले माफ गरिदिनुहुन्छ होला। अब हामीलाई जस्तो आयो त्यस्तै गरेको छौँ।
मलाई खिच्देऊ त अञ्जली एउटा फोटो खिच्देऊ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अहिले पख मेरो छुट्टै अहिले होइन।
Keep supporting. Bye bye. Happy Ekadashi.